नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। प्रेम प्रसादको परिवार भेट्न अस्पताल पुगे गृहमन्त्री रवि लामिछाने। प्रेम आचार्यले उठाएको विषयमा छानबिन गर्ने मन्त्री परिषदको निर्णय, छानबिनको जिम्मा गृह मन्त्रालयलाई। आफैलाई आगो लगाएका प्रेम आचार्यकी श्रीमती भन्छिन्, भ्रष्टाचारले उहाँको ज्यान लियो। रवि लामिछानेको नागरिकता विवादको मुद्दा हेर्दा हेर्दैमा प्रेम प्रसादको आत्मदाहबाट पाठ सिकौ, उपमेयर सुनिता डङ्गोल। गृहमन्त्री रवि लामिछानेको आश्वासन, प्रेम प्रसादले उठाएका विषयमा छानबिन गर्छौं। कानुन मन्त्रीलाई कारवाही गरे हामी हाँसी हाँसी सरकार छाड्छौं, राप्रपा महामन्त्री धवल शमशेर राणा। प्रेम प्रसाद आचार्यको पैसा लिनेहरूले फिर्ता गर्नुहोस्, नत्र दैलोमा आएर आन्दोलन गर्छौं, रन्जु दर्शना। आत्मदाह गरेका प्रेम आचार्यलाई शहीद घोषणा गर्न माग। रामचन्द्र पौडेललाई प्रदीप गेवालीको प्रश्न, ठूलो दल विभाजन गर्न अध्यादेश ल्याउँदा राष्ट्रिय सहमतिको विषय कता थियो? धुर्मुसको बदनाम नगर्न जिग्रीको आग्रह। केपी ओली कप गर्न एन्फाले दियो अनुमति, विजेतालाई 10 लाख दिइने। बोतल र जर्किनमा पेट्रोल बेच्नेलाई कारवाही गर्छौं, आयल निगम। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने, प्रतिपक्षले जुनसुकै बेला सरकार ढाल्ने र बनाउने क्षमता राख्छ। एक वर्षभित्र मुलुक विद्युतमा आत्मनिर्भर हुन्छ, ऊर्जा राज्यमन्त्री दीपक सिंह। सरकारी वकिलको जिकिर, कार्यविधि पालना नगरेकै आधारमा रवि गैरकानुनी हुँदैनन्। केपी ओलीले भने, एमाले बाँडीचुडी खाने पार्टी होइन। माइती घरबाट प्रश्न, देशमै केही गर्छु भन्नु अपराध हो सरकार। सरकार ढाल्ने प्रयास भइरहेको छ, केपी ओली। खानेपानी मन्त्रालयमा जान तयार भए मन्त्री खान। विचारधारामा अड्कियो एकीकृत समाजवादी र जसपाको एकता। सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत दिँदैनौ, रञ्जिता श्रेष्ठ। लगातार दोस्रो दिन पनि बढ्यो सेयर बजार। स्नातक उत्तीर्ण गरेपछि उपासना सिंह ठकुरी भन्छिन्, फिल्मसँगै पढाइलाई अघि बढाउँछु। पछि हटे सिडियो, भैरवाको जेल रेस्टुरेन्ट भोलिदेखि खुल्ने। विश्वभरि 7700 स्क्रिनमा एकसाथ प्रदर्शन भयो पठान। आचार्यलाई श्रद्धाञ्जली दिँदै गृहमन्त्री रवि लामिछानेले भने, तपाईँको निर्णयमा हामी दोषी छौँ, माफ गर्नुहोला। प्रेम आचार्यको आत्मदाहले हामी सबैलाई कटघरामा उभ्याएको छ, महामन्त्री विश्वप्रकाश शर्मा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काठमाडौँको नयाँ बानेश्वरमा आफैमाथि आगो लगाएर उपचारका क्रममा मृत्यु भएका इलामका प्रेम प्रसाद आचार्यका परिवारलाई भेटेका छन्। बुधबार दिउँसो गृहमन्त्री लामिछाने किर्तिपुर अस्पताल पुगेर आचार्यका परिवारसँग भेटेका हुन्। उनले मृतक आचार्यले उठाएका मागका बारेमा यथेष्ट छानबिन गर्ने प्रतिबद्धता जनाए। आफूबाट भएका कमी कमजोरी पनि निहाल्ने र बाँकी कुरामा आफू गम्भीर भएर लाग्ने बताए। उनले भने, अहिले दुःखको बेला, अहिले धेरै भन्ने पक्षमा म छैन। यही कुराबाट दिक्क भएर नै केही गर्नुपर्छ भनेर म राजनीतिमा आएको नयाँ छु, समय लाग्न सक्छ। उहाँले भन्नुभएको सबै चिज म तुरुन्त छानबिन गर्नेछु। हामीबाट भएका कमी कमजोरी पनि हामी हेर्नेछौँ। हामीले छानबिन गर्ने विषयमा छानबिन गर्नेछौँ। म गम्भीर भएर काम गर्नेछु। म भएकै काममा भाग बन्न आएको होइन। आचार्यले मङ्गलबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सडकमा आफैमाथि आगो लगाएका थिए। उनको उपचारको क्रममा बुधबार बिहान मृत्यु भएको थियो। उनको मृत्युपछि गृहमन्त्री लामिछाने बुधबार बिहान सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली पनि दिएका थिए। आत्मदाहको प्रयास गरेका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न मन्त्री परिषदको बैठकले गृहमन्त्रीलाई जिम्मेवारी दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले मङ्गलबार आत्मदाहको प्रयास गरी घाइते भएका र बुधबार उपचारको क्रममा मृत्यु भएका आचार्यको विषयमा छानबिन गर्न र यथाशीघ्र प्रतिवेदन तयार पार्न मन्त्री परिषदले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको हो। मन्त्री परिषदले आचार्यले सामाजिक सञ्जाल फेसबुकमा उठाएका विषय तथा आत्मदाह प्रयासको कारणबारे पत्ता लगाउन गृह मन्त्रालयले जिम्मेवारी दिएको हो, एक मन्त्रीले भने। आत्मदाहको प्रयास गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के के गर्नुपर्ने हो सुझाव तयार पार्न भनेको छ। आचार्यको परिवारलाई राहत लगायतका विषयमा पनि निर्णय गर्ने जिम्मेवारी मन्त्री परिषदले गृह मन्त्रालय दिएको ती मन्त्रीले जानकारी दिए। मङ्गलबार बानेश्वर स्थित संसद भवन अगाडि आफैलाई आगो लगाएका इलामका प्रेमप्रसाद आचार्यकी श्रीमती नानुका आचार्यले देशमा रहेको भ्रष्टाचारका कारण आफ्नो मान्छेले मृत्यु रोज्नुपर्नेको बताएकी छिन्। आचार्य परिवारलाई सहानुभूति दिन पुगेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग आचार्यले देशमै केही गर्छु भनेर लागेका आफ्ना श्रीमानले कसैले साथ नपाएको बताइन्। उनले कोहीले 15 पटक अनुदान पाउँदा आफ्ना श्रीमानले भने फार्म भर्न समेत लाखौं खर्च गर्नु परेको बताइन्। गृहमन्त्रीसँगको भेटका क्रममा आचार्यले आफ्नो छोराछोरीको भविष्य सुनिश्चितताका लागि शिक्षाको व्यवस्था गर्न तथा आफूलाई सक्ने रोजगारी दिन एवं श्रीमानले लिएको ऋण तिरिदिन आग्रह गरिन्। उनले भनिन्, मेरा छोरीको भविष्य पढाइ सुनिश्चित गरियोस्, मैले सक्ने रोजगारी पनि दिनु, म यो आर्थिक उनले तिर्ने कतितिर छ यो सक्दिनँ, राज्यले यसमा सहयोग गरोस्, यो भ्रष्टाचारी देश भएर मेरो मान्छेको ज्यान गयो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुरु भएको सुनवाई हेर्दा हेर्दैमा बसेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा बुधबार रिट निवेदकहरूले बहस सकेका छन्। लामिछानेले अमेरिकी ग्रीन कार्ड त्यागेपछि नेपाली नागरिकता पुनःप्राप्तिका लागि प्रक्रिया नै नथालेकोले पदमुक्त हुने उनीहरूको जिकिर छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय समेतको तर्फबाट बहस नोट पेश गर्दै सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले भने यो सारवहन व्यवस्था नभई नितान्त कार्यविधिगत व्यवस्था मात्र भएको जिकिर गरेका छन्। कुनै पनि व्यक्ति सामान्य कार्यविधिको पालना नगरेकै आधारमा गैरकानुनी नागरिक हुने अवस्था हुँदैन उनले भनेका छन्। नेपालको नागरिकता सम्बन्धी व्यवस्थाले नागरिकता विहीनताको परिकल्पना गरेको छैन। निवेदकहरूले माननीय रवि लामिछानेले नेपालको नागरिक होइन भन्नु अवस्था छैन। रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले नेपाली नागरिकता त्यागेर गएको भए पुनः प्राप्तिको लागि निवेदन दिनुपर्ने बताए। रविको हकमा अर्को देशको पाउँदा नेपालको नागरिकता स्वतः खारेज भएको भन्दै उनले अर्को देशको त्यागेपछि नेपालको नागरिकता स्वतः कायम हुने उनीहरूको तर्क छ। बहस नसकिएकोले शुक्रबारका लागि हेर्दै हेर्दैमा बसिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफैलाई आगो लगाएर जलाउने प्रेमप्रसाद आचार्यको निर्णयमा आफूहरू दोषी रहेको बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गृहमन्त्री लामिछानेले आचार्यको आत्माको चिर शान्तिको कामना गरेका हुन्। मङ्गलबार दिउँसो बानेश्वर स्थित संसद भवन अगाडि आफ्नै शरीरमा आगो लगाएका आचार्य उपचारका क्रममा किर्तिपुर अस्पतालमा मृत्यु भएको छ। उनका विषयमा गृहमन्त्री लामिछानेले लेखेका छन्, एउटा नागरिकले आत्मदाह गर्नुपर्ने स्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र? यस्तै परिस्थितिकै कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई लाग्छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँलाई उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ। हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहन सक्ने शक्ति मिलोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि आचार्यको निर्णय राज्यको असफलताका कारण भनिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनको भोगेको हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आचार्यको आत्मदाहलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसद भवन अगाडि दिउँसै आगो लगाएर प्रेम आचार्यले गरेको आत्मदाहले सबैलाई कटघरामा उभ्याएको बताएका छन्। बुधबार मध्याह्न सामाजिक सञ्जाल मार्फत काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दुखी बनेर श्रद्धाञ्जली दिएर मात्र हामीलाई उन्मुक्ति नमिल्ने बताए। प्रेम आचार्यको आत्मदाहले हामी सबैलाई कटघरामा उभ्याएको छ। दुखी बनेर श्रद्धाञ्जली दिएर मात्र हामीलाई उन्मुक्ति मिल्दैन, उनले लेखे। नीति बदलिएर नपुगेको भन्दै तिथि बसाल्न नियति बदल्ने सङ्कल्प, कार्ययोजना र जोड जरुरी रहेको उनको भनाइ छ। नीति बदलिएर पुगेन, तिथि बसाल्दै नियति बदल्ने सङ्कल्प, कार्ययोजना र जोड जरुरी छ। उनको आत्मदाहको ऐनामा हाम्रो अनुहार छ। केही भिन्न नसोची यो भिन्न बन्न सक्दैनौँ, उनले भने। मङ्गलबार संसद भवन अगाडि आत्मदाह गर्ने इलामको सूर्योदय नगरपालिका वडा नम्बर 11 का प्रेम प्रसाद आचार्यलाई शहीद घोषणा गर्न आचार्य बन्धु समाज नेपालले माग गरेको छ। समाजका महासचिव बाबुराम आचार्यले बुधबार एक विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। सचेत र शिक्षित नागरिक समेत भएकोले केही उनले मानेका अग्रजलाई भेटेर आफ्नो देशको समस्या समाधान गर्ने उपाय खोज्ने प्रयास गर्दा त्यो समेत असफल भएपछि बुधबार देशको केन्द्रीय राजधानी काठमाडौँको नयाँ बानेश्वरमा आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका प्रेम आचार्यको आज निधनपछि तत्काल शहीद घोषणा गर्नुपर्ने आचार्य समाजको माग छ। विज्ञप्तिमा भनिएको छ, देशका लागि बलिदानी दिएर हजारौं शहीदभन्दा प्रेम आचार्यको योगदान कमी छैन। विज्ञप्तिमा आचार्यको परिवारमा आएको सबै ऋण राज्यले तिरिदिनुपर्ने, छोराछोरीलाई आजीवन पढाइदिनुपर्ने माग पनि गरेको छ। यस्तै आचार्य समाजले मृतकका परिवारलाई रु 1 लाख सहयोग गर्ने निर्णय पनि गरेको जनाइएको छ। आचार्यको उपचारको क्रममा बुधबार बिहान मृत्यु भएको थियो। काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डङ्गोलले मङ्गलबार बानेश्वर स्थित संसद भवन अगाडि आफैलाई आगो लगाएर मृत्यु भएका प्रेम प्रसाद आचार्यको घटनाबाट पाठ सिकेर गम्भीर ढङ्गले अगाडि बढ्नुपर्ने बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छिन्, काठमाडौँ महानगरपालिकाको उपमेयरको जिम्मेवारीका रहेको हैसियतले पनि मैले यो घटनालाई निकै गम्भीर र पीडादायी घटनाको रूपमा लिएको छु। काठमाडौँ महानगरपालिका 77 जिल्लाबाट आफ्नो सुन्दर भविष्यका इन्द्रेणी सपनाहरू बोकेर आउने भन्दै उपप्रमुख डङ्गोलले सबै आशाहरूलाई निराशामा बदलेर आत्मदाह गर्ने खबरले पीडादायी र व्याकुल बनाएको बताएकी छिन्। डङ्गोलले यस्तो दुःखद घटनालाई राजनीतिक आग्रह पूर्वाग्रहको रङ पोतेर एक अर्कालाई दोषारोपण गरेर उम्किने छुट हामी कसैलाई नभएको पनि उल्लेख गरेकी छिन्। नयाँ पुस्तामा आशाको दियो बाल्दै गरेका बेला प्रेमप्रसादहरूको आत्मदाहले राजनीतिक दलहरूमा मात्रै होइन, राष्ट्रसेवक, कर्मचारी, जनप्रतिनिधि र मुलुकको समृद्धिको सपना बोकिरहेका हामी हरेक नेपाली तह गहन र जिम्मेवारी भएर सोच्नुपर्ने बेला भएको छ, उनले प्रश्न गरेकी छिन्। यो घटनाबाट अब पनि नसच्ची कहिले सच्चिने? यो घटनाबाट अब पनि पाठ नसिके कहिले सिक्ने? उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आत्मदाह गरेका इलामका प्रेम आचार्यको परिवारलाई भेटेका छन्। किर्तिपुर स्थित अस्पतालमा पुगेका उनले मृतकको परिवारका सदस्यलाई भेटेका हुन्। भेटका क्रममा उनले भनेका छन्, वाक्क भएर नै राजनीतिमा आएका हौँ। हामी पनि त्यस्तै भयौँ भने नागरिकमा निराशा हुन्छ भन्नेका हुन्छ, तर प्रेम प्रसादमा आशा जगाउन नसकेको भन्दै परिवारसँग क्षमा समेत मागेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले प्रेम प्रसादले उठाएका विषयहरूमा छानबिन गर्नुपर्ने विषयमा छानबिन गर्ने र सचेत हुनुपर्ने विषयमा सचेत हुनुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर राणाले आफ्नो पार्टी कसैको डर, धाक र धम्कीसँग नडराउने बताएका छन्। हामी सङ्घीयता र गणतन्त्र विरोधी नै हौ त नबोलेर के गर्ने? सङ्घीयता र गणतन्त्रप्रति हामीलाई कुनै माया मोह छैन। हामी संविधानभित्रै बसेर यसका प्रावधान परिवर्तन गर्न लागिरहेका छौँ। मतदाताले हामीलाई यसैका निम्ति मतदान गरेका हुन्। हामीले कसैको डर, धाक, धम्की सहनुपर्ने कारण छैन। नेपाली उनले एक अन्तर्वार्तामा कुरा गर्दै यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयता विरोधी अभिव्यक्ति दिने कानुन मन्त्री ध्रुव बहादुर प्रधानलाई बर्खास्त गरे सरकार छाड्न राप्रपा तयार भएको पनि राणाले बताए। उनले थपे, राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र हाम्रो लक्ष्य हो। प्रधानमन्त्रीले धम्काउँदैमा हामी तर्सिनेवाला छैनौँ। हामी कसैको शरणमा परेका पनि होइनौँ। राप्रपा जनताको अभिमत पाएको पार्टी हो। पार्टीका नेताहरू जनताको सेवा गर्न मन्त्री बन्नुभएको हो। प्रधानमन्त्रीले केही कदम चाल्नुभयो भने हामी हाँसी हाँसी सत्ता छाड्न तयार छौँ। युवा नेता रन्जु दर्शनाले प्रेमप्रसाद आचार्यसँग पैसा लिएकाहरूले उनकी श्रीमतीलाई नफर्काए दैलोमा आन्दोलन गर्न आउने चेतावनी दिएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले प्रेम आचार्यले आफ्नो काम बापत पाउनुपर्ने पैसा नपाएमा र श्रीमतीको बैङ्क खातामा पैसा जम्मा गर्ने प्रावधान गर्ने चेतावनी समेत आग्रह गरेकी छिन्। मङ्गलबार सङ्घीय संसद अगाडि आचार्यले आफ्नो जिउमा आगो लगाएर आत्मदाह प्रयास गरेका थिए। घाइते उनको उपचारका क्रममा किर्तिपुरमा आज मृत्यु भएको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले काङ्ग्रेसका नेता रामचरण पौडेलले अगाडि सारेको राष्ट्रिय सहमतिको आवश्यकतालाई अवसरवादको संज्ञा दिएका छन्। संसद बैठकमा काङ्ग्रेसका सांसद पौडेलले राष्ट्रिय सहमतिको आवश्यकता औँलाउँदै दिएको अभिव्यक्तिमा गेवालीले इमान नभएको टिप्पणी गरेका हुन्। गेवालीले प्रतिपक्षका विरुद्धमा सत्तापक्षीय गठबन्धन, घेराबन्दी र निषेधको बाटो अख्तियार गरिरहँदा, सत्तामा रहेर प्रतिपक्षलाई निमिट्यान्न पार्ने उद्घोष गरिरहँदा राष्ट्रिय सहमतिको विषय कता हराएको थियो भन्ने प्रश्न गरेका छन्। अदालतलाई प्रयोग गर्न जननिर्वाचित सरकारलाई विस्थापित गर्दा, सदनको सबैभन्दा ठूलो दललाई विभाजन गर्ने प्रयोजनकै लागि रातारात अध्यादेश ल्याउँदा, प्रतिपक्षका विरुद्ध सत्तापक्षीय गठबन्धन, घेराबन्दी र निषेधको बाटो अख्तियार गरिरहँदा र सत्तामा रहेर प्रतिपक्षलाई निमिट्यान्न पार्ने उद्घोष गरिरहँदा राष्ट्रिय सहमतिको विषय कता हराएको होला? गेवालीले सामाजिक सञ्जाल मार्फत पौडेललाई भने, निर्वाचनको परिणाम दिएमा केही गम्भीर सन्देश र मुलुकका सामु उपस्थित चुनौतीका बारेमा सार्थक छलफल गरौँ भन्ने प्रस्तावलाई उपेक्षा गरिरहँदा सहमतिको विषय कुन विस्मृतिको गर्तमा पुरिएको थियो होला? पुस 10 गते बिहानसम्म पनि सबै प्रमुख कार्यकारी र संवैधानिक पदहरूमा एकल वर्चस्व कायम गर्न खोजिरहँदा राष्ट्रिय सहमति कता गायब थियो होला? हास्य टेलिश्रृङ्खला सकिगोनीका कलाकार कुमार कट्टेल जिग्रीले सीताराम कट्टेल धुर्मुसको बदनाम नगर्न आग्रह गरेका छन्। बुधबार एक फेसबुक स्ट्याटस मार्फत धुर्मुस हराएको छैन भन्दै राज्यका हरेक निकायमा उनी भेटिने बताए। भरतपुरमा बन्दै गरेको अन्तर्राष्ट्रिय रङ्गशालाबाट हात झिकेका धुर्मुस सुन्तली त्यसपछि निकै आलोचित बन्न पुगे। धुर्मुस गलत थियो भने उहिले सरकारले धुर्मुसलाई खोज्थ्यो, तर रङ्गशाला बनाउन विगत 18 महिनादेखि सिंहदरबारमा धुर्मुस सरकार खोजिरहेको छ, देश खोजिरहेको छ, धुर्मुस हराएको छैन। राज्यका हरेक निकायमा हरेक दिन धुर्मुस भेटिन्छ, उनले लेखेका छन्। कुमारले आशाका धरोहर मानेका रवि लामिछाने सरकारमा भएकाले धुर्मुसले जनताको सरकार भेट्टाउने आशा राखेका छन्। अब त देशमा आशाका धरोहर मानेका रवि दाईहरू पनि सरकारमा हुनुहुन्छ। धुर्मुस चाहिँ जनताको सरकार भेट्टाउला कि सत्य तथ्य विवरण चाँडै सार्वजनिक हुँदैछ। लहरमा कसैको बदनाम नगरौँ, धैर्य गरौँ, उनले भनेका छन्। जिग्री र धुर्मुस दाजुभाइ पनि हुन्।
आगामी फागुन 11 देखि 17 गतेसम्म केपी ओली कप फुटबल प्रतियोगिता हुने भएको छ। युवा सङ्घ नेपालले आयोजना गर्न लागेको सो प्रतियोगितालाई अनुमति दिएको अखिल नेपाल फुटबल सङ्घ इन्फाका महासचिव किरण राईले जानकारी दिए। युवा सङ्घले आयोजना गर्ने भनेर स्वीकृतिका लागि चिठी पठाएको थियो। त्यसमाथि प्रधानमन्त्रीको नाम हुने भनेपछि खुसीको कुरा पनि हो, त्यसलाई हामी स्वागत नै गर्छौँ, महासचिव राईले भने। युवा सङ्घले सो प्रतियोगिता ए डिभिजन क्लबका 8वटा टिम सहभागी हुने जनाएको छ। प्रतियोगिताका विजेतालाई 10 लाख रुपियाँ र उपविजेतालाई 5 लाख रुपियाँ दिइनेछ। प्रतियोगिताका खेलहरू सातदोबाटो स्थित एन्फा कम्प्लेक्स, च्यासल मैदान र एपीएफको खेल मैदानमा हुने एन्फा महासचिव राईले जनाए। अहिले दशरथ रङ्गशाला र ए डिभिजन लिगका लागि मर्मत गर्ने काम भइरहेको केपी ओली कपका खेलहरू अन्य काठमाडौँकै अन्य मैदानमा हुने जनाए। उनले प्रतियोगिताको सम्पूर्ण आयोजना युवा सङ्घले गर्ने र त्यसमा एन्फाले केही सामग्री र प्राविधिक सहयोग गर्ने बताए। नेपाल आयल निगमको बोतल र जर्किनमा पेट्रोल पदार्थ बेचिएको पाइएमा कारबाही हुने चेतावनी दिएको छ। बुधबार विज्ञप्ति जारी गर्दै निगमले पेट्रोल पम्पहरूलाई बोतल र जर्किनमा खुल्ला रूपमा पेट्रोलियम पदार्थ बेचेको पाइएमा कारबाही हुने चेतावनी दिएको हो। असुरक्षित बिक्री र ओसार पसार गर्दा आग लागि भौतिक तथा मानवीय क्षति हुने भएकाले खुल्ला रूपमा बोतल, जर्किन लगायत भाँडोमा पेट्रोलियम पदार्थको बिक्री वितरण नगर्न आग्रह गरेको हो। मंगलबार प्रधानमन्त्री प्रचण्ड संसद भवनबाट बाहिरिँदै गर्दा इलामका प्रेमप्रसाद आचार्यले पेट्रोल छर्केर आत्मदाह गर्ने प्रयास गरेका थिए। 36 वर्षीय आचार्यले संसद भवन अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गरेपछि निगमले सूचना जारी गरेको हो। यसअघि प्रहरीले पनि सूचना जारी गर्दै खुलमखुल्ला पेट्रोलियम पदार्थ बिक्री वितरण नगर्न भनेको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पत्रकार तथा मिडियाले नभएको कुरा लेखेर बिगार्न खोजेको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। संस्थापन इतर पक्षको बैठकमा प्रचण्ड नेतृत्वको सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने विषयमा छलफल भएको हो भन्ने प्रश्नसँगै उनी पत्रकारसँग रिसाएका थिए। जसरी अखबारहरूमा आयो त्यसरी कुरा उठेको होइन, मैले बोलेको थिएन, त्यो दिन अर्को दिन बोल्ने भनेर बैठक स्थगित भएको हो। अरू साथीहरूले पनि बोल्नु भएन, गगनजीले पनि बोल्नु भएको थिएन, कोइरालाले भने। तपाईँहरू मिर्च मसला बनाउन नखोज्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरू मिर्च मसला बनाएर बिगार्दै हुनुहुन्छ। मैले बुझेको त्यही हो। बैठकमा साथीहरूले आफ्ना कुरा र विचार राख्नुभयो, त्यहाँ शेखरले भन्यो भनेको छ, गगनले भने भनेर मिडियामा लेखेको छ, त्यो गलत हो नि। उनले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको विषयमा अब क्लोज भइसकेको बताए। विश्वासको मत दिने कुरा च्याप्टर is close, तपाईँको लागि क्लोज भएको छैन होला, हाम्रो लागि क्लोज भयो, गरिसक्यो, अब सकियो, अब कोइरालाले भने। कोइरालाले राष्ट्रपति चुनावमा सहमति हुने सम्भावना कम रहेको पनि बताए। राष्ट्रपतिको चुनाव हामीहरू सहमतिबाट जाने सम्भावना त बहुतै कम देख्छु। नेपाली काङ्ग्रेसले उम्मेदवारी ठ्याक्कै यही त भनेको छैन, तर बाहिर चर्चामा दुईजना साथीहरूको आएको छ, अब हेरौँ। तर अब यसमा अरू दलहरूसँग पनि हामी छलफल गर्दैछौँ, कोइरालाले भने। ऊर्जा, जलस्रोत एवं सिँचाइ राज्यमन्त्री दीपक बहादुर सिंहले एक वर्षभित्रमा मुलुक विद्युतमा आत्मनिर्भर हुने दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरणले एक वर्षभित्र मुलुकलाई पुग्ने गरी विद्युत उत्पादन गर्ने उल्लेख गर्दै उनले त्यसको खपत हुने गरी विद्युतीय चुलोको व्यवस्था मिलाउन पनि मातहतका निकायलाई निर्देशन दिए। बुधबार विद्युतीय चुलो राष्ट्रिय अभियानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै राज्यमन्त्री सिंहले गुणस्तरीय विद्युतीय चुलोको आयात गर्न पनि सरोकारवाला पक्षलाई सचेत गराए। गरिब जनताको घरमा टिकाउ हुने खालको विद्युतीय चुलो पुर्याउने उनको भनाइ थियो। राज्यमन्त्री सिंहले विद्युतीय चुलो ग्यासभन्दा सस्तो हुने भएकाले जनतालाई सो कुरा बुझाउन घर घरमा अभियान नै चलाउनु पर्ने आवश्यकता रहेको औँलाए। उनले खाना पकाउने ग्यासका लागि मुलुकको ठूलो धनराशि देश बाहिर गएको भन्दै त्यसलाई रोक्न पनि विद्युतीय चुलोको खपत बढाउनु पर्ने तर्क राखे। राज्यमन्त्री सिंहले भने अनुदान त्यो वर्गको पाउनुपर्छ जुन वर्गलाई आवश्यक छ। आज 8,000 चान्चुन त्यो बिजुलीको चुलो बाँड्ने भनिएको छ। 29,000 चुलो चाहिँ त्यो वर्गले पाउनेवाला छ, त्यो पुरा गर्न सकेन। गाउँबाट विकट एरियाबाट आएको विद्यार्थीले त्यो पाउन सकेन। आज गाउँबाट गरिबका छोरा काठमाडौँ पढ्न आइरहेका छन्। एउटा कोठामा चार चार जना बसेर पढिरहनु परेको छ। मिलेर विद्यार्थीहरू पढेर बसिरहेका छन्। पुरानो घरमा बसिरहनु भएको छ। त्यो घरमा हामीले बिजुलीको चुलो प्रयोग गर्न धान्दैनौँ। त्यो चुलो उहाँहरूले खाटमुनि थन्किन्छ। त्यतातिर पनि सरकारी पक्ष र सरकारवाला पक्षले सोच्नुपर्ने अवस्था मैले देखेको छु, उनले भने। सरकारी वकिलले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नागरिकता पुनःप्राप्तिका लागि नागरिकता नियमावलीले तोकेको कार्यविधि पालना नगरेको स्वीकार गरेको छ। तर कार्यविधि पालना नगरेकै आधारमा गैर नागरिक हुने अवस्था नभएको उसको तर्क छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता नलिएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सांसद पद खारेज गर्नुपर्ने माग गर्दै परेको रिटमा बुधबारदेखि संवैधानिक इजलासमा बहस सुरु भएको छ। लामिछानेले अमेरिकी नागरिकता परित्याग गरेको सूचना दिएर नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया नचालेको र पुरानै नेपाली नागरिकता प्रयोग गरी उम्मेदवारी दिएकाले सांसद पद खारेज हुनुपर्ने रिट निवेदकहरूको तर्क छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलाखीले व्यक्तिगत चाहना पूरा गर्नेतर्फ लाग्न नभई निष्ठाले देश र जनताका पक्षमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। काठमाडौँमा भएको कार्यक्रममा अरू दलहरूले ती दलका नेता तथा कार्यकर्ताले आफ्नो मात्र लाभ हेर्ने गरेको आरोप लगाउँदै उनले कार्यकर्ताहरूलाई भने, उनीहरूले देखासिसी गरेर चलाखीले व्यक्तिगत चाहना पूरा गर्नेतर्फ नलाग्नुहोस्, समाजलाई मार्गदर्शन गर्न सक्ने र समाज बदल्न सक्ने राजनीतिक गर्न उनले निर्देशन दिए। एमाले दलबल गर्ने, केही प्राप्ति गर्ने र त्यो बाँडीचुटी खाने पार्टी नभएको उनले बताए। सामाजिक असन्तुष्टिलाई उपयोग गरेर र मौसमी खालका कुरा गरेर केही दल र नेताहरू ह्वात्तमाथि आएको भन्दै उनले उनीहरूको राजनीतिक अस्थायी रहेको बताए। ओलीले भने, हामीले त्यसरी एक अवधिको एउटा भुल्कोको राजनीति गर्ने होइन, त्यो दिगो हुँदैन। मंगलबार संघीय संसद भवन बानेश्वर बाहिर प्रेम प्रसाद आचार्यले आफ्नै शरीरमा आगो लगाएर आत्महत्या गरेको घटनामा राज्य जिम्मेवार नरहेको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूले एक समूहले आचार्यले आत्महत्या गर्नुमा राज्य दोषी रहेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले आचार्यले राखेका मागहरू सरकारले पूरा गर्ने पर्ने बताएका हुन्। उनीहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी युवाले देशमै केही गर्छु भन्नु अपराध हो, सरकार गरी खान देऊ, प्रेम प्रसादको आत्महत्या होइन जस्ता नारा लेखेको प्लेटकार्ड बोकेका थिए। र्याली नयाँ बानेश्वरसम्म आएपछि कोण सभा गरिएको थियो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने प्रयास भइरहेको बताएका छन्। अध्यक्ष ओलीले काङ्ग्रेसप्रति सङ्केत गर्दै सरकारमा नहुनुको ध्यान सरकार ढाल्नेतर्फ गइरहेको बताएका हुन्। बुधबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा नेपाल आयुर्वेदिक स्वास्थ्यकर्मी समाजको पाँचौं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले सरकार ढाल्ने र टिकाउने खेल भन्दा बाहिर उठेर देशको हितका लागि डेमोक्रेटिक एक्सर्साइज गर्न पनि सबै राजनीतिक दललाई आग्रह गरे। अध्यक्ष ओलीले मुलुकको राजनीतिलाई ठिक बाटोमा अघि बढाउन र आफूहरूले कोसिस गरिरहेको दावी समेत गरे। उनले नेपालको राजनीतिक क्षेत्रले पनि आयुर्वेदिकको महत्त्व बुझ्न चाहेको पनि पटक पटक दोहोऱ्याए। अध्यक्ष ओलीले भने, अब सरकारको पनि ध्यान कता जाओस् कता नजाओस्, सरकारमा हुनेको ध्यान टिक्नेमा हुन्छ, सरकारमा नहुनेको ध्यान ढाल्नेमा हुन्छ, देशतिर कसले ध्यान दिने, यो खालको अवस्थाबाट हामीहरू अलि माथि उठेर साँच्चीकै एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने र स्वस्थ तरिकाले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिन्छ। त्यस काममा यहाँहरूको भन्दा जिम्मेवारी बढी हाम्रो छ। त्यसकारण हामी त्यसलाई सच्याउने कोसिसमा छौँ, हामी त्यसलाई ठिक बाटोमा लैजाने कोसिसमा छौँ र आयुर्वेदिकको महत्त्वको हामीले बुझ्न चाहेका छौँ। राजनीतिक क्षेत्रले पनि आयुर्वेदिकको महत्त्व बुझ्न चाहेको छ। यति कुरा म साथीलाई भन्न चाहन्छु। अध्यक्ष ओलीले योगसहितको आयुर्वेदिकलाई स्वास्थ्य अभियानकै रूपमा अगाडि बढाउन सके मुलुकको स्वास्थ्य क्षेत्रमा ठूलो प्रगति हुने पनि स्मरण गराए। त्यसका लागि सरकारलाई आवश्यक ध्यान दिन आफूहरूले पनि सुझाव दिएको उनले आश्वासन थियो। बिना विभागीय मन्त्री अब्दुल खान खानेपानी मन्त्री बन्न सहमत भएका छन्। उनले आज बुधबार दिउँसो 2 बजे पदभार ग्रहण गर्ने कार्यक्रम छ। 11 पुसमा जनमत पार्टीबाट मन्त्री बनेका खानलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 माघमा खानेपानी मन्त्रीको जिम्मेवारी दिए। तर पूर्व सहमति अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नै पाउनुपर्ने उद्योग भन्दै उनले कार्यभार सम्हाल्न मानेका थिएनन्। हाम्रो विमति कामी छ, तर प्रधानमन्त्रीले विशेष आग्रह गर्नुभयो, केही दिनका लागि भए पनि खानेपानी मन्त्रालय सम्हाल्नुहोस् भनेपछि म तयार भएको हुँ, मन्त्री खानले भने। नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल जसपा बीच एकीकरणको विषयमा दुवै पार्टीले एकअर्काको दस्तावेज अध्ययन गरिरहेका छन्। गत शुक्रबार दुई दलबीच भएको वार्तामा एक अर्काले पार्टीको दस्तावेज साटासाट गरेर अध्ययन सुरु गरेको थियो। दुवै पार्टीको राजनीतिक लाइन धेरै ठाउँमा मिले पनि विचारधारामा गएर अड्किएको एक नेताले बताए। जसपाको राजनीतिक दस्तावेज वामपन्थी विचारसँग मिल्दोजुल्दो छ, तर एकीकृत समाजवादीको विचार हार्डलाइनर कम्युनिस्ट विचारधारा जस्तो छ। दुईटै विचारलाई कसरी अगाडि बढाउने भन्ने नेताहरूबीच छलफल भइरहेको छ। जसअनुसार दुई पक्षको दस्तावेजलाई समेटेर निकासको बाटो निकाल्ने प्रयास भइरहेको ती नेताले भने। जसपालाई कम्युनिस्ट विचारसँग होइन, नामसँग आपत्ति छ। पार्टीमा नाम र अन्य दस्तावेजमा कम्युनिस्ट शब्द राख्न सो पार्टीले चाहेको छैन, तर एकीकृत समाजवादी पार्टी कम्युनिस्ट शब्द छाड्ने पक्षमा अझैसम्म नआएको बताएको छ। यद्यपि बीचको बाटो के हुन सक्छ भनेर छलफल भइरहेको हो। यो विषयलाई शीर्ष तहमा पठाएर पनि छलफल गर्ने बताइएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसक्ने बताएको छ। नागरिक उन्मुक्तिको समर्थनमा एमालेका राजेन्द्र रावल 27 पुसमा मुख्यमन्त्री बनेका थिए। उनले एक महिनाभित्र विश्वासको मत लिइसक्नुपर्छ, तर नागरिक उन्मुक्तिले समर्थन गर्ने सुनिश्चित नभएका कारण अहिलेसम्म विश्वासको मत लिएका छैनन्। उनले शीर्ष तहबाटै सहमति खोजेका छन्, तर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भने सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने बताएकी छिन्।
बुधबार दाङमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनिन्, सत्ता गठबन्धनमा रहेर हामी प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेका छौँ। शुक्रबार सुदूरपश्चिममा पनि सरकार बनाएका छौँ, तर माग पूरा नभएपछि मुख्यमन्त्रीलाई विश्वासको मत दिन सक्दैनौँ। यद्यपि छलफलका क्रममा आफूहरूको माग मुद्दाप्रति प्रधानमन्त्री सकारात्मक रहेको उनले बताइन्। सेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। बुधबार 10.37 अङ्कले बढेको बजार 2183.62 बिन्दुमा पुगेर रोकिएको हो। मङ्गलबार समेत बजार बढेको छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम समेत केही बढेको छ। बुधबार 161 धितोपत्रको 54,377वटा कारोबारबाट 95,32,837 किता सेयर किनबेच भएको छ। यस दिन 3 अर्ब 46 करोड 65 लाख 8,338 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार बैंकीय वित्त र अन्य उपसूचक बाहेक अन्य सबै उपसूचक उकालो लागेको छ। बुधबार सबैभन्दा धेरै होटल र पर्यटन उपसूचकका लगानीकर्ताले कमाएका छन्। यस दिन green life hydro power, Adarsh Laghubitta, Sanima, GIC insurance, Suryajyoti life insurance र बलेफी हाइड्रो पावरको सकारात्मक सटिक लेभलमा कारोबार भयो। आरबिबी म्युचुअल फन्ड सबैभन्दा धेरै 7.70%ले घट्यो। Janaki finance, people's hydro, central finance सहित लगानीकर्ताले आज धेरै गुमाए। National hydro, Himal Dolakha hydro, green life hydro, Amar Tamakoshi सहितका कम्पनीको आज धेरै कारोबार भएको छ। कबड्डी र दुई नम्बरी फिल्म अभिनेत्री उपासना सिंह ठकुरी अभिनयसँगै पढाइमा पनि उत्तिकै लगनशील देखिन्छन्। फिल्ममा कैयौँ पत्रकार सम्मेलनमा उनले अभिनयसँगै पढाइको महत्त्वबारे पनि बोलेकी छिन्। फिल्मसँगै पढाइलाई अघि बढाउने उनको प्रतिबद्धता पनि सुन्दै आएको कुरा हो। उपासनाले यसै साता स्नातक तह उत्तीर्ण गरेकी छिन्। आफूले कलेज तह पार गरेपछि उपासनाले दर्शकमाझ खुसी बाँडेकी छिन्। होटल हायतमा आयोजित कलेजको दीक्षान्त समारोहमा उपासनाले औपचारिक रूपमा स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र बुझिन्। आफ्नो अध्ययनबारे जानकारी दिन उनले दीक्षित समारोहमा तस्बिर सार्वजनिक गरेकी छिन्। पछिल्लो वर्षहरू उपासनालाई भाग्यमानी बने। एकातर्फ उनी स्नातक उत्तीर्ण भइन्, अर्कोतर्फ कबड्डी 3 र 2 नम्बर जस्ता उनी अभिनीत फिल्म सुपरहिट बने। यी दुई फिल्मले उनलाई एकाएक व्यावसायिक करियर माथि पुर्याए। दुई नम्बरी फिल्म निर्माताको आगामी फिल्म हात्तीछापमा उपासना सिंह अनुबन्धित भएका छन्। चाँडै छायाङ्कनमा जाने तयारी समेत भएको छ। उपासनाले सन् 2019 को फिल्म क्याप्टेनबाट अभिनय यात्रा सुरु गरेकी हुन्। जिल्ला प्रशासन कार्यालय रूपन्देही भैरवामा रहेको जेल रेस्टुरेन्ट बन्द गर्ने निर्णयबाट पछि हटेको छ। आज बिहान प्रशासन कार्यालयले बोलाएर रेस्टुरेन्ट खोल्न अनुमति दिएको सञ्चालक देपु जैसवालले जानकारी दिए। आज बिहान सहायक सिडिओ सरले बोलाउनु भएको थियो। पछि गएर सिडिओ सरले हामीले सञ्चालन रोक लगाएका छैनौँ, घरेलु उद्योगसँग गएर समन्वय गर्नुहोस् भनेर भन्नुभयो। गत सोमबार सिडिओ सहितको अनुगमन टोलीले देपुटा चोकमा रहेको उक्त रेस्टुरेन्ट बन्द गरिदिएको थियो। रेस्टुरेन्टको ढाँचा जेल जस्तो रहेको र त्यहाँ प्रयोग भएका सामग्री सुरक्षा निकायले प्रयोग गर्ने खालको रहेको र सोबारे अनुसन्धान गर्नुपर्ने भन्दै रेस्टुरेन्ट प्रशासनले रेस्टुरेन्ट बन्द गराएको थियो। तर प्रशासन कार्यालयले जिकिर गरेका ती रेस्टुरेन्टमा प्रयोग गरेका सामग्री मात्र खेलौना रहेको र मनोरञ्जनका लागि प्रयोग गरिएको सञ्चालक जयसवाल बताउँछन्। उनले रेस्टुरेन्टमा प्रयोग गरिएको बन्दुक मेलाहरूमा बेलुनमा हान्ने खेलौनाको बन्दुक रहेको बताए। प्रशासनले निर्णय फिर्ता लिएसँगै भोलिदेखि रेस्टुरेन्ट खोल्ने जयसवालले जनाए। बलिउड अभिनेता शाहरुख खान र दीपिका पाडुकोन अभिनीत फिल्म पठान आजदेखि प्रदर्शनमा आएको छ। फिल्म प्रदर्शनमा आएसँगै सकारात्मक प्रतिक्रिया पाइरहेको छ। भारतीय बजार विश्लेषक तथा समीक्षा तरुण आदर्शले फिल्मलाई 4.5 रेटिङ दिँदै ब्लकबस्टर बताएका छन्। फिल्म विश्वभर 7700 स्क्रिनमा एकसाथ प्रदर्शनमा आएको फिल्मले भारतमा 5200 स्क्रिन पाएको छ। फिल्मले नेपालमा पनि आक्रामक सो पाएको छ। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले पठानलाई 113 सो दिएको छ। त्यसैगरी big movies, one cinemas, cube cinemas र एफ क्युब सिनेमासले पनि फिल्मलाई उत्साहजनक सो उपलब्ध गराएको छ। आजका धेरै सोहरू मङ्गलबार नै सोल्ड आउट भइसकेका छन्। पठान प्रदर्शन भएसँगै बन्द भइसकेका नेपालका 6 हलहरू पुनः सञ्चालनमा आएका छन्। मोरङको विराट चोक, पाल्पा, गोर्खा, सर्लाहीको बर्थवा, दोलखाको चरीकोट र उदयपुरको गाईघाटमा रहेका हलहरू सञ्चालनमा आएका हुन्। सिद्धार्थ आनन्दले निर्देशन गरेको फिल्म पठानका शाहरुख खान र दीपिका पाडुकोनसँगै जोन अब्राहमको पनि भूमिका छ। यस फिल्म मार्फत शाहरुख खान 5 वर्षपछि कमब्याक गर्दैछन्। शाहरुख र दीपिका सैनिकको भूमिकामा देखेका छन् भने जोन फिल्मको भूमिकामा देखेका छन्। यस फिल्ममा सलमान खान केमियो भूमिकामा देखिने चर्चा छ। निर्देशक आनन्दको कथा रहेको फिल्मको पटकथा अब्बास टायरवालाले तयार पारेका हुन्।